हाम्रो तर्फबाट। ल सरी, के को गरिबसँग आएको, पल्टनेसँग आएको।
तिमीलाई दिन चाहन्छु।
हाम्रो पनि व्यवस्था यता राम्रो। ल मङ्गलम विष्णु भगवान। ल ल ल, मोडल भने पनि हिरो भने पनि हाम्रो पल्टने दाइ।
के चाहिँ लाग्छ क्या त्यत्रो घन्टा?
त्यही छ, तपाईँले निकाल्नु भएको छ। नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ।
तिमी बोल न, म नाचिदिन्छु।
सो अनि म चाहिँ अहिले छु दमकमा। मेरो स्पेसली मेन काम भनेको चाहिँ बिर्तामोडमा थियो, जुन काम चाहिँ मेरो हिजो सिद्धिसकेको छ र हजुरहरूले मेरो हिजोको ब्लग हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। सो म यसरी बोल्नुको कारण चाहिँ मैले अलिकति ऱ्याप जस्तो बोल्दाखेरि चाहिँ मेरो साथीलाई नाच्न पनि अलिकति सजिलो होस् भनेर चाहिँ म यसरी बोलिरहेको। पर्खी, अझै बोल्छु,
त्यो क्यामेरा फेर्छ नि त, कम्मर भएको छ क्या देखिएन।
पर्खी भयो। सो मेरो बिर्तामोडको काम सिधाएर चाहिँ अनि म चाहिँ अहिले दमक आइसकेँ होइन। अनि म चाहिँ अब यतातिर भएको 2 दिन भइसकेको छ। अन्त अनि अब आज चाहिँ म यहाँबाट चाहिँ घरतिर फुर हुन पर्ने हुन्छ है। अनि आज चाहिँ मेरो लास्ट एउटा काम बाँकी छ, अनि मेरो इटरीमा गएर पनि काम बाँकी छ। यहाँनिरको मेरो लास्ट काम भनेको चाहिँ के भन्छ, क्रिस्टु बहिनीसँग चाहिँ साडीको एउटा सुट गर्नुपर्ने छ। सो त्यही भएर चाहिँ म चाहिँ फर्स्टमा जान्छु मेकअप थाप्नको लागि। तपाईँहरूलाई थाहा छ मलाई अनुहारमा मेकअप थाप्ने यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ, पुरै छोडिदिनु। तर पनि बाध्यताले मैले चाहिँ त्यहाँ अब मेकअप थाप्न जानुपर्ने हुन्छ। मेकअप लाउन यति बेर लाग्छ नि अब, किनभने त प्रपर स्टुडियोको जुन आर्टिस्टहरू हुन्छ, मेकअप आर्टिस्टहरूले चाहिँ उहाँहरू चाहिँ एक एक क्या त्यो प्रोसेसमा लाउँदाखेरि चाहिँ साह्रै टाइम लाग्ने, 1.5 घन्टा 2 घन्टा त मुखै थापेर बस्नुपर्छ। मलाई कति अल्छी लाग्छ। सो फटाफट आज चाहिँ एउटा साडीको खोइ नाचिनस् त, ए मेरो लागि सास फेरिदिँदैछ साथीले चाहिँ होइन।
सास फेरिदिनेछु तिम्रो लागि।
अनि आज चाहिँ त्यो सुट सिद्ध्याएर चाहिँ म चाहिँ कटङटङ उहाँ जानुपर्ने हुन्छ, किनभने मेरो भोलि एउटा हाम्रो प्रोजेक्टको भोलि पनि एउटा सुट हुनेवाला छ। त्यो चाहिँ तपाईँहरूले फेरि भोलिको ब्लगमा थाहा पाउनुहुन्छ। म अगाडि अगाडि कहिले पनि भन्दिनँ साथीहरू।
भाइरस दाइ रे, तपाईँको बुढीले यहाँ छोटो कपडा लायो रे, ढाडदेखि नै लुगा लायो रे।
केशवको आमा रे, तपाईँको छोरा यो आधी जिउ देखाएर हिँडे रे गोरो छु भन्दैमा।
कति मोटो देखिँदो रहेछु है म त।
बुढी यस्तो
छैन यो।
उता फर्की अब यो सास सास छोड, सास छोड, ऊ सास दबाएर बस्न नखोज साथी।
आखिर साथीको दुश्मन साथी नै हुन्छ। यसले मेरो भुँडी ठुलो छ भनेर यहाँ समाजको अगाडि मेरो नाकै काटिदियो। नाच न तिमी पनि, अब मैले बोलिरहेको छु त यहाँ।
ल
यसले मेरो भुँडी ठुलो छ भनेर मेरो नाकै काटिदियो रे, बेबो हो रे।
ल साथीहरू, अब त्यही हो। फर्स्टमा चाहिँ अब हामी जाम मेकअप थाप्नको लागि क्रिस्टु बहिनीले चाहिँ साडी लिएर आउँदैछ। अनि यस साथीहरू, जसरी राम्री त देखिनु, जसरी राम्री त देखिनु पर्ने हुन्छ साथीहरू।
पेन्टिङ गर्न जानु आँटेको यो थोपडामा। यस्तो क्या यो छोरी मान्छेहरू नि 5 मिनट मेकअप गर्दा पनि उस्तै देखिन्छ, आधी घन्टा मेकअप गर्दा पनि यस्तै देखिन्छ, 2-3 घन्टा मेकअप गर्दा पनि देखिनु चाहिँ उस्तै हो। तर यिनीहरूलाई के चाहिँ लाग्छ क्या त्यत्रो घन्टा?
के लाग्छ त्यो हामीलाई लाग्यो होइन क्या, त्यो लगाइदिने मान्छेले त्यत्रो लगाएपछि अब के गर्नु त साथीहरू होइन। अब गएको म अब रेडी हुनलाई। त साथीहरू, हामी चाहिँ यहाँनिर साडीको सुटको लागि भन्नुहुन्छ भने क्याफे कुन कुन क्याफेमा चाहिँ चट्ट लगाएर चाहिँ लोकेसन राम्रो आउँछ त, यो ब्याकग्राउन्ड राम्रो आउँछ त भन्दै खोज्दै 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 अहिले चाहिँ हामी यहाँ तातो घाममा आएर बतासेर अलिअलि त खिचेर पनि भ्याइयो। अनि अरू बाँकीको सर्टहरू चाहिँ हामीले रोडमा लिने भएका छौँ। हाम्रो लो बजेटको सुट लाइटिङ क्यामेरा एक्सन भन्ने कोही पनि छैन होइन, त बत्ती बालिदिने चाहिँ छ है बेला बेला, जतिले बेला बेला लाइट मारिदिन्छ। ल साथीहरू, समाजमा हाम्रो चाहिँ यहाँ भिडियो खिचेर भयो। यो रोडमा गएर यतिवटा भिडियो खिच्यौँ, पुरै छोडिदिउँ साथीहरू। तपाईँहरूलाई अब म चट्ट लगाएर मेरो अलिकति म ऊ देखाउँछु चर्तीकला। ल साथीहरू, जीवनको गोरेटोमा आज एका बिहानै उठेर कुदेको कुदैछु। अतरङ्गी बेलानको बेलामा लगाएको छु मैले ह्याप्पी होलीवाला भेष, त्यो पनि बुढाको अचारको। अहिले म देखाउँछु ढाडमा, ढाड पछाडि चाहिँ बुढाको अचारको टाउको झुन्डिरहेछ कि होइन। किनभने म अब अस्ति उता झापाबाट आएँ, अनि अब आज सुट भएकोले गर्दाखेरि म घर गएन नि त, माया दिदीकोमै बसेँ। अनि हिजो सजिलोको लागि, कम्फर्टेबल हुनको लागि चाहिँ मैले यो नर्मल टी सर्ट र सुरुवाल लगाएको, त्यसमै उठेर कुदेको क्या। ल साथीहरू, हामी चाहिँ म चाहिँ मेरो चाहिँ अहिले मेकअप सेकअप पनि रेडी भइसक्यो। अनि हाम्रो फर्स्ट सिन चाहिँ के को छ भने जिममा यस्तो अलिकति चलपल दिन पर्ने सिन छ मेरो। त्यही भएर मैले कपाल चाहिँ यस्तो, अब जिममा त भलाद्मी भएर जाने होला नि त, अनि दुइटा पङ्स झारेर म रेडी भइसकेको छु। अब मेकअप नगरी त अब यस्तो लाइटिङमा मिल्दैन, राम्ररी आइँदैन, त्यही भएर एकदमै सिम्पल थप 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 मेकअप थपेर चाहिँ हिँडिसकेको छु। मैले जिमको लुगा पनि लगाइसकेको छु, हेर्नु है, कट्टु र यो लगाएर म रेडी भइसकेको छु। तर आज मौसम चाहिँ शीतल हो अरू दिनको लागि चाहिँ, तर सुटको लागि चाहिँ अलिकति ठिक भएन क्या साथीहरू। पानी सिमसिमाएर कुरै छोडिदिनु।
अनि अब अघिदेखि हिँड्ने भनेको बिहानको 4 बजीदेखि हिँड्ने भनेको यहाँ 7 बजेर नि कतिसक्यो, यहाँ के भयो भयो। हाम्रो अर्को नयाँ प्रोजेक्टको लागि हामी पूजा गर्न गइरहेछौँ। आउँदैन भन्दा पनि अब घुमाउनु भन्नुभयो, ठिकै छ म घुमाइदिन्छु। अब मैले नै गर्न पर्ने हो र जेरी दाई।
हाम्रो दुई लक्ष्मीद्वारा पूजा।
ल भयो
100 मिलियन हान्नुहोस् होइन
हान्नुहोस् हान्नुहोस्। अब के गर्ने, यता पनि हो।
अङ्कल आन्टीलाई बोलाउनु।
ल आहा,
आन्टी यहाँ यसो पूजा गरौँ ल, दिदी पनि आउनु।
ल हाम्रो तर्फबाट आज गरियो साथीहरू पूजा। हेर्नुहोस् कस्तो क्युट यहाँनिर यो सायद यहाँभित्र चाहिँ स्क्रिप्टहरू होला, के के गर्ने कसो कसो गर्ने भनेर एकदम यहाँ देख्न सक्नुहुन्छ। ढ्यान लेखेको किताब छ साथीहरू। आज चाहिँ यसकै हिसाबमा हामीले सुट गर्नुपर्ने हुन्छ। ल साथीहरू, जीवनको गोरेटोमा आजको दिनमा चाहिँ होइन, ऱ्यापर भए पनि, गायकार भने पनि, मोडल भने पनि, हिरो भने पनि हाम्रो पल्टने दाई हुनुहुन्छ। अनि आजको सुटको लागि चाहिँ टक्क क्यारेक्टरमा आउनको लागि चाहिँ उहाँले कपाल पनि अर्कै रङको बनाइसक्नु भइसकेको छ साथीहरू।
कस्तो देखिएको छ त भन्नु पर्यो, हाम्रो जोडी कस्तो देखिएको छ?
कमेन्ट गर्नु होला है। ओहो हो। अनि हजुरहरू अब धेरैजनाले टिकटकतिर उहाँको गानाहरू पनि सुनिरहनु भएको होला है। मैले पनि सुनिरहेको, अस्ति हामीले बुढाबुढीले पनि टिकटक बनाएको थियौँ। भरे लास्टमा त मै पो रहेछु यहाँको मोडल अरे के। ट्यारन ट्यारन। ल साथीहरू, हाम्रो सुट हुँदैछ, यहाँ टेक्लीको छौँ। घामले तातेर पाप हुन लागिसक्यो कि जाउँ एकछिन जिम गरेर आउँ दाजु।
आइरहेछ।
जीवनको गोरेटोमा हामी धेरै ओहोरदोहोर गरिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। आउँदै हुनुहुन्छ दाइ पनि एकदमै ढ्यान्ट्यान गरेर। ल अब घाम उल्टोपट्टिबाट लागिदियो, अघि चाहिँ उताबाट यता आउँदैथ्यौँ, अब घाम यताबाट लाग्छ, अब उताबाट यता आउँछौँ क्या। बिहानसम्म यस्तो शीतल थियो है भाइ, पानी सिमसिमाएर सुट गर्दा गर्दै टेक लिँदा लिँदै भन्नुहुन्छ भने घाम चर्केर पसिना आएर यहाँ मान्छेको मेकअप पनि पाप भइसक्यो। यो कालो लुगा कति तातिँदो रहेछ, बोतलमा पानी छैन, एक थोपो पानी बिना बोकेर एटिट्युडमा हिँडिरहेको छु म होइन। अब यहाँनिरको एउटा यहाँनिरको ठाउँको चाहिँ सुट सिद्धियो, अब कता जाने हो थाहा छैन। के कस्तो हुन्छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नु हुनेछ। सो हो, अब यो हाम्रो नयाँ म्युजिक भिडियो हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। साथीहरू कति धेरै मोमो, एउटा दुईटा तिन चार पाँच छवटा स्टिम मोमो चाहिँ चौरीमा कुदिरहेको अवस्था। अनि अहिले हामी अर्को लोकेसनमा आइसक्यौँ साथीहरू। म चाहिँ एकदमै घरेलु महिला बनेको छु भने हाम्रो पल्टने दाई बन्नु भएको छ नेपाली बाबु। ल समाजमा यस्तो दिन पनि आएको छ साथीहरू, हामी यो झोर्लुङ्गे पुलमा सुट भएर हामी हिँडेको केराबारीतिर, तर यो कताको बाटो आएको थाहा छैन। हामी यता तालतलादेखि यता भित्र भित्र भित्रको बाटो आएको कि। अनि यहाँनिर यस्तो डोजर लाउने काम, पुल बन्ने काम हुँदै रहेछ। अनि यता साइडबाट बाटो रहेछ, बाटो चाहिँ यस्तो हिलो, गाडी फसिसक्यो यहाँ, अब कसले ढकाल्छ त? ओ दाजुभाइहरू, समाजमा गाडी अड्किसक्यो, कमजोर लेग पिसहरू नआउँदा हुन्छ।
म चाहिँ साइड लागेँ त्यसो भए।
अनि त्यही भएर त नि, अनि तिमी हामी त कमजोर लेग पिस हो नि त, यता साइडमा बस्नु न, हामी हेर्ने हो, हामी त मनोरञ्जन लिने हो। आखिर हामीलाई कस्तो कस्तो बाध्यता आइलागिरहेको छ त साथीहरू। क्यामेरा बसेर बोकेर लान्छौ सक्छौ नि, मलाई फेरि कमजोर लेग पिसहरूसँग डरै लाग्छ हौ। यही भएर भ्यात्तै लडायो भने त के गर्नु? लु चढौ।
उयो माथि।
आमामामामा राम्रो बोक आइरहन्छ। ल भाइ, खोइ फेरि गुड काउलाउ, खै भ्लग खिचिदिन्न हौ त्यहाँबाट। अरे छिटो, अब महँगो हिरोनी खोजेपछि त अब यतिको कष्ट त गर्न परिगयो नि त नि। ल धन्यवाद। आइया आयो आयो,
के सोचेको होला अगाडि बढिसक्यो लिम्बूको छोरा।
ल जाऊ जाऊ जाऊ, लागो लागो। मलाई त यहाँ रिङ्गटै लाग्ला जस्तो भइसक्यो भोक लागेर। ल यस्तो मेहनत गरेर हामी सुट गरिरहेछौँ साथीहरू, तपाईँहरूले रिलिज भएपछि चाहिँ माया चाहिँ देखाउनै पर्ने हुन्छ नि फेरि। अब त म त बेहोस हुन पनि 2 मिनट जति मात्र बाँकी छ। भर्खर त आधी जङ्गल आइएछ यहाँ, हेर्नु न हामी त हो च्याउ बरु च्याउ खोज्न हिँडेको भए अहिले कति च्याउ भेटिसक्थ्यो है। ल साथीहरू, अहिले चाहिँ हाम्रो लोकेसन चेन्ज, लुगा चेन्ज, हेयर स्टाइल चेन्ज, अब अलिकति थोप्रामा लिपोत गर्न मात्र बाँकी छ है। अन्त अनि अब अरू त के भन्नु र, मोडर्न बेबो भइसक्यो म भर्खरै। अघि त पहिला भाग्दाखेरि चाहिँ सुरुवाल र भेष लाएर झोलुङ्गे पुलमा भागेको नि, अब अहिले चाहिँ डेटिङ जानु लागेको।
भागेर गाउँ हिँड गाउँले बनाइदिन्छु, डोलीमा चढाएर बेहुली बनाइदिन्छु, सुख दिन्छु भनी भन्दिनँ म तर।
हाम्रो बेबो दिदीको चाहिँ यहाँ सुट हुँदैछ।
भेट्यो, एउटा डब्बा छ, पल्टनबाट ल्याइदिनु भएको।
पल्टन ल्याइदिएको। खोइ त्यसको पछाडिको छुट्यो कि क्या हो?
पछाडिको त्यहीँ छ, तपाईँले निकाल्नु भएको छैन क्या।
ए यहाँ रहेछ नि।
ल है साथीहरू, लागेको हामी चाहिँ सरर। हाम्रो चाहिँ अहिले लोकेसन चेन्ज भइसकेको छ, त्यही भएर हामी चाहिँ पटारिँदै हिँडेको है। घाम यति लागेको छ, राम राम राम, मेकअपको त सत्यानाशै भइसक्यो। ल अब लोकेसनमा पुगेर भेटौँ है। अन्त साथीहरू, यो म्युजिक भिडियोमा चाहिँ टक्क हामीलाई चाहिँ आफ्नो आफ्नो पर्सनालिटी अनुसारको क्यारेक्टर मिलेको छ है। म चाहिँ यसै पनि चम्की चम्पुतली, मलाई त्यस्तै नै मिलेको छ। अनि ईशालाई भला आदमी मान्छे, भला आदमी नै रोल मिले। ऊ कुर्ता लाउँदै उसलाई ठिक्क छ, मान्छेलाई वान पिस लाएर क्रप टप लाएर, यो लुगालाई के भन्छ?
हजुर
क्रप टी।
हो, बेबोको कपालले कस्तो रियाक्ट गर्यो क्या,
ल त्यही हो, त्यस्तो त्यस्तो लाएर होइन कि मेरो कपालले के रियाक्ट गरो?
तिम्रो कपालले तिमीसँग हावभाव मिलाउन सकेन भनेको क्या।
ए हो, ए फेरि खाना पनि दिन्न हौ।
जाउ फेरि, जाउ फेरि, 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 फेरि।
फाइनली साथीहरू, हामीलाई खाम भन्ने निमन्त्रणा आएसँगै हाम्रो अनुहार हँसिलो रसिलाका साथ हामी खाना जाँदैछौँ। यहाँनिर राम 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 राम, यो गाडीभित्र छिरो कि भत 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 पोलेर कुरै छोडिदिनु न। यहाँ कोही यहाँ नपाकेको कोही छैन। अब यो हाम्रो सिजनको आँप पाके जत्तिकै भइरहेको छ सबैजना। कपाल छोड्दा यसो गर्दा त राम्रो देखिँदैन, यही कपालले पोलेर यहाँ आगे दनदन बल्ला जस्तो भएको छ। चस्मा सस्मा लाएर हाम्रो पनि व्यवस्था यता राम्रै हुँदैछ। कस्तो स्वर्गमा पुगेको जस्तो भयो साथीहरू। एकछिन मात्र हाइन्जेल मात्र, त्यसपछि फेरि तात्तिँदै आत्तिँदै कुद्नुपर्छ। ल साथीहरू, अब अहिले चाहिँ हामी यता केराबारी जाँदैछौँ है, अर्को ठाउँमा, अर्को लोकेसनमा। लुगा फेरि फेरि आज त दसैँवाला फिल भएछ। ए नयाँ लुगा फेरेको फेरे फेरेको भन्नुहुन्छ भने म पनि कति पार्टी छु, नयाँ लुगा लाउँदै पछि टिकटक बनाएको बनाइछु, बनाइहाल्छु, फोटो पनि खिचिहाल्छु। मौका पाउँदा त होइन, मौकामा चौका हान्न पर्यो नि त। अनि अघिदेखि गाडीमा पाक्दै पाक्दै हिँडिरहेको थिएँ, अनि अहिले चाहिँ फाइनली मौका पारेर म स्कुटीमा शीतल हावा खाँदै हिँडेछु।
ला चस्मा लाइन रहेछु।
ओहो my God, तपाईँले यत्रो गल्ती कसरी गर्न सक्नुभयो भन्नुहोस् दाजु?
Oh shit man.
आखिर तपाईँ त्यो फुल बोकेर के प्रमाणित गर्न चाहनुहुन्छ? के तपाईँको यो फुल बोक्ने उमेर हो?
म तिमीलाई दिन चाहन्छु।
म तर लिन चाहन्न, यहाँ भाइरस बोकेर हिँडेछु मैले।
लिन चाहँदैन। ओहो, भाइरसलाई जिउबाट हटाइहाल, नयाँ फुल गाह्रो पार्छ।
सरी। ल
उहाँको भाइरस कोभिड भाइरसलाई निको
दाइ तपाईँ क्या यही कपाल लिएर पल्टन जानु अरे अनि के हुन्छ?
पल्टन जान्छु, पल्टनको सुपरस्टार हुन्छु म।
कि क्या हो?
त्यसो गरे कसो होला?
त्यसो गरे नि रमाइलो नै होला दाजु यार।
लास्टमा चाहिँ मलाई अरे यस्तो।
हुन त भयो कि, तर यहाँबाटै हेर्नु भाइ कस्तो गाह्रो हो। ल्याउ न फुल ल्याउ न गान्डु।
म हान्नै
भन्नु न, मलाई थाहा थियो क्या मैले क्यामेरा निकालेपछि यस्तो गर्नुहुन्छ भनेर।
त्यही त। नमस्कार, 3 बजेको खबरमा तपाईँलाई स्वागत छ। पल्टनीको सुटिङ सेटबाट आउट भएको बेबो लिम्बूको, ए बेबो के थारे हो तपाईँ?
तामाङ
बेबो तामाङको लुक्स एकदमै भाइरल बनिरहेको छ। उहाँ के अरे एकदमै भाइरल बनिरहेको छ। मलाई लाग्छ त्यो गीतभन्दा बेबोको फोटो मिलियनमा जानेछ। नमस्कार। अब भने विज्ञापन। हर्लेस नेपालमा उत्पादित एकमात्र प्रसिद्ध
समाचारका साथसाथै विज्ञापन पनि दियो त हौ।
गाइस बोल्नु भएको छ। एकदमै मिठो।
झन् यहाँ लुगा लाएर कस्तो दसैँवाला भाइब लिँदै बसेको, समाजमा एक्कासी पानी पर्यो, अब के गर्नु त? हामीले के गर्न सक्छौ त? यसको उपाय के होला त? अब यहाँनिर झन् यस्तो नाइस सिन आउनेवाला थियो होइन दाजु, टक्कै यहाँ फुल दिया दिया गर्नेवाला सिन आउनेवाला थियो। त्यो बेला पानीले बुझ्यो घरमा भाइरस रुँदैछ भनेर लिनुहोस् अब हल्ला।
दिनु मिलेन यो आज।
हाम्रो बेबो दिदी कहाँ लास्ट गर्नुभएछ मेकअप गर्दा गर्दा।
भाइ पानी ए गिलास ल्याउनु।
है।
सो साथीहरू, म चाहिँ मेकअप गर्ने बहानामा एक निन्द्रा चाहिँ पुर्याएर पनि आइसकेँ, किनभने चाहिँ त्यो दिन चाहिँ के भन्छ ईशाको सुट भइरहेको थियो नि त, अनि मेकअप सेकअप अहिले भ्यायो। अहिले चाहिँ म बन्न आँटेको बिहा, अघि पहिला भएको सुटहरू सबै भइसक्यो, अब बेहुली बन्न पर्ने हुन्छ। त्यहाँ पर जग्गा सग्गा सारा संसार रेडी भइसकेको छ है। सो अनि मेरो मेकअप डन भइसक्यो, मेरो कपाल पनि डन भइसक्यो।
तपाईँको मेकअप कसले गरिदियो?
अब म साडी र घुम्टो लगाएर आउँछु।
ढोक्दै गरेको भिडियो बनाउनु सानो क्लिप ल।
ससुराबालाई ढोग्ने हो,
त्यस्तै त्यो अहिले अलि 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 राम्रो ढोक न।
ढोकिदिया ससुराबा।
पर्ख ल,
दर्शन दर्शन हौ ससुराबा।
दर्शन दिनु न आशीर्वाद।
तपाईँ चाहिँ दर्शनै फर्काउनुहुन्न, अनि पर्खेर दर्शन गर्नु।
पर्ख नि त, अनि पर्ख म तिमीलाई ल यसो सानो सानो भिडियो हान त यत्रो यहाँबाट ल उताबाट
लु यताबाट आउनु,
कुन? त्यही हो।
ए म कहाँ यहाँ त यसरी बस्नु है।
ससुराबाले पनि गर्न गरेछन् के। तपाईँ यताबाट खिच्नु त, म यताबाट आउँछु। यता मेरो फुल पनि त देखिन पर्यो नि त हौ।
ल ल
फुल त ए फुल कतापट्टि छ फुल तिम्रो फेरि?
हो।
लजाउँदै आउनु।
लजाउँदै आऊ न। टोपी रहन्छ कहाँ गयो टोपी? एकछिन ल्याउ ल्याउ
अब म एकछिनमा त नमस्ते गर्दिनँ, अहिले गर्ने भयो,
हालिसक्यौ टोपीले बुढो हो। लु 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 आऊ लु आऊ लु आऊ बुहारी आऊ बाबा आऊ।
ल
नमस्ते भाग्यमानी,
ल्याउनु न त, अब ढोगे त, अब ल्याउनु न।
के दिनुपर्ने?
अनि यस्तो यहाँ देखाइरहेको छु त,
केटोले ल्याउँछ, केटोले दिन्छ है,
केटोले त मलाई ल्यायो क्या, तपाईँले चाहिँ यस्तो दिने हो।
केटोले दिन्छ।
साथीहरू, अब अहिले चाहिँ हामी बेहुलीको लुक्समा आइसकेको छौँ। कति नराम्रो साडी हो, बुट्टा सुट्टा पनि छैन।
अनि
अझ त्यो हुँदा हुँदै अर्को कुरा, गरगहना खोइ भन्छु कि पहिला आएको होइन भन्छ। पहिला आउँदा चाहिँ त्यसो नाङ्गै बिहे गर्दा नि हुन्थ्यो होला नि त नि।
गरिब केटासँग आएको हो नि त,
गरिब केटासँग आएको
ए त्यो कहाँ त भिडियोमा गरिबसँग आयो कि धनसँग आयो भने त झन् पल्टनेसँग पो आएको त, के को गरिबसँग आएको, पल्टनेसँग आएको छैन, केही छैन।
राम्रो त देखाएको छ नि त, त्यो कुरा गर न।
तर म राम्री चाहिँ देखेको छु है,
यस्तो राम्रो चाहिँ कसले बनाइदियो हो?
म जन्मेकै राम्रो हो क्या दाजु यार। ल साथीहरू, कस्तो देख्छ कमेन्ट गर्नु होला।
लाइट गयो, लाइट गयो।
लाइट ल्याउनु पर्यो।
अनि त्यही यो त सिधाबाट हान्नु नि। टिकटक रिल्सको लागि ल, रिलहरूको लागि त्यसरी खिच्ने। हजुर।
ठिक छ, ल ल ल्याऊ।
ल ल ल, मङ्गलम विष्णु भगवान, ल ल ल।
दाइलाई मात्र हाल्नु त, दाइलाई मात्र हाले जस्तो गर्नु त,
ए ससुरा, ससुरा
उसलाई मात्रै होइन।
हाले जस्तो गर्नु त।
नमस्कार।
नमस्कार।
कोही जस्तो क्या एकजना नभए यहाँ
के थोरै यस्तो हात
मलाई चाहिँ यसको जरुरत थियो, अब यो मैले फिर्ता गर्छु होला त।
यसरी
थोरै थोरै हात होइन।
यसो यसो गर्दा हुन्छ?
त्यही त मैले भनेको चाहिँ लिपसिङ पनि गर्छ अनि सबै बिखेरेको टाइममा सबै थोक गर्ने भनेको एकैतालमा क्या।
अलिक पैसा ही पैसा हे।
डोली भन्दा देउली
तपाईँहरूलाई भन्दा विश्वास नलाग्ला कि साथीहरू, मेरो रियलवाला बेमानी म यस्तरी नै गरिरहेको थिएँ।
डोलीमा चढाएर ल ल
ल साथीहरू, आज चाहिँ नेक्स्ट डे, अनि फेरि हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेका छौँ। हामी चाहिँ है आज चाहिँ एकदमै खानासाना खाएर एकदमै ढिला ढिला चट्ट लाएर भुँडी तनक्क पारेर आएको छौँ है।
ल ऐसा दामी छ ल, त्यही गर्ने ल।
अन्त नि पर चाहिँ सुटहरू एकदम हुँदैछ, घाम यति चर्को लागेको छ, कुरै छोडिदिनु। आज चाहिँ फेरि आज चाहिँ मेकअप आर्टिस्ट पनि आउनु भएको छैन, हामीले चाहिँ स्टुडियोमै मेकअप गरेर आएको, यहाँ टचअप गर्न चाहिँ पापै भएर चाहिँ पसिना कुदेर खलखली होइन।
ल ओइ।
सो म चाहिँ मेरो ड्रेस पनि लगाइसकेको छु। म चाहिँ एकदम मोडर्न मोडर्न हो क्या, ईशा चाहिँ कुर्ता सुरुवालवाला मात्र हो, म चाहिँ मोडर्न मोडर्न। अहिले त्यहाँ बटारिँदै पनि हिँड्ने मेरो रोल छ, बुझ्नु भएन। लु त्यहाँ चाहिँ यस्तो खालको कार्यक्रमहरू चलिरहेको छ साथीहरू है। ल गर्मी चाहिँ लास्टै।